मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुनेछ एकजना साथीले युट्युब च्यानल बनाउनु भएको थियो। उहाँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आइसकेको छ, यानि कि वार्निङ आइसकेको छ। यदि तपाईहरु नयाँ युट्युबर साथीहरु हुनुहुन्छ भने, तपाईहरुले भर्खरै मात्रामा युट्युब च्यानल खोल्नु भएको छ भने तपाईहरु पनि सतर्क हुनुपर्ने हुन्छ, धेरै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईहरु नयाँ युट्युबर साथीहरु हुनुहुन्छ भने जे पायो त्यही भिडियो हालिदिनु भयो र कसैको भिडियो तपाईले आफ्नो युट्युब च्यानलमा राखिदिनु भयो, त्यस्तो अवस्थामा तपाईहरुलाई धेरै डेन्जरस हुन्छ र यस्तै खालको कम्युनिटी गाइडलाइन स्ट्राइक आइदियो भने आगामी दिनहरूमा तपाई सफल पनि हुनुहुन्न र आगामी दिनहरूमा तपाईको युट्युब च्यानल मोनिटाइजेसनमा पुगिसकेपछि तपाईले मोनिटाइजेसन अप्लाई गर्दाखेरि त्यहाँनिर तपाईको मोनिटाइजेसन हुँदैन, रिजेक्ट भइदिइहाल्छ। त्यही भएर तपाईले युट्युब च्यानल बनाउँदा, क्रिएट गर्दा, भिडियो अपलोड गर्दा, तपाईहरुले कन्टेन्टहरू क्रिएट गर्दा धेरै ख्याल गर्नुपर्ने हुन्छ, धेरै ध्यान दिनुपर्ने हुन्छ। उहाँको युट्युब च्यानलमा किन कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ आयो, म तपाईलाई सम्पूर्ण कुरा जानकारी दिनेछु, ताकि यो जानकारी पाइसकेपछि तपाईहरुले आगामी दिनहरूमा यस्तो खालको कम्युनिटी गाइडलाइन स्ट्राइक पाउनबाट बच्न सक्नुहुनेछ। जुन साथीले च्यानल बनाउनु भएको थियो उहाँले अहिलेसम्म 500 सब्सक्राइब कम्प्लिट गरिसक्नु भएको छ। यत्रो मेहनत गर्दा गर्दै उहाँको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आइदियो। अब के गर्ने, धेरै प्रब्लम हुन्छ नि। यत्रो कम्युनिटी गाइडलाइन स्ट्राइक आइसकेपछि हामीले न त यसलाई मोनिटाइजेसन गर्न सक्छौँ, न त ग्रो गर्न सक्छौँ। हाम्रो युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन आइसकेपछि हाम्रो च्यानलमा धेरै प्रब्लम आउन सक्छ। हामीले न त आगामी दिनहरूमा सफल हुन सक्छौँ, न त हामी यसलाई मोनिटाइजेसन गर्न सक्छौँ। त्यही भएर हामीले युट्युब च्यानल बनाउँदाखेरि, क्रिएट गर्दाखेरि धेरै ख्याल गर्नुपर्ने हुन्छ। युट्युबका रुल एन्ड रेगुलेसन पोलिसीहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ, तब मात्र हामी आगामी दिनहरूमा सक्सेसफुल हुन सक्छौँ। यस भिडियोबाट म तपाईहरुलाई यो युट्युब च्यानलमा किन कम्युनिटी गाइडलाइन आयो र कम्युनिटी गाइडलाइन स्ट्राइक यानि कि वार्निङबाट कसरी बच्न सकिन्छ म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। के तपाईहरु पनि यस विषयमा र आगामी दिनहरूमा कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङबाट बच्न चाहनुहुन्छ र आगामी दिनहरूमा सक्सेसफुल हुन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। उहाँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ किन आएको हो र यो कम्युनिटी गाइडलाइन स्ट्राइकबाट बच्नलाई कस्ता पोलिसीहरू, कस्ता युट्युबका रुल एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ, म सम्पूर्ण कुरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग हेर्नुहोला, तब मात्र आगामी दिनहरूमा तपाईहरु सफल हुन सक्नुहुनेछ। सजिलैसँग तपाईहरुले यस युट्युब च्यानलबाट राम्रोसँग इन्कम यानि कि अर्निङ गर्न सक्नुहुनेछ। उहाँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक यानि कि वार्निङ किन आएको थियो म तपाईहरुलाई देखाउन गइरहेको छु। म जुम गरेर देखाउँदैछु, यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। यहाँनिर उहाँको कन्टेन्ट म तपाईहरुलाई यहाँनिर पढेर देखाउँदैछु। टाइगर अट्याक ह्युमन, यानि कि बाघले मान्छेलाई अट्याक गरेको, यानि कि हमला गरेको यस्तो खालको भिडियो राख्नु भएको छ। त्यही भएर उहाँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक यानि कि वार्निङ आएको। अर्को भिडियो यहाँनिर देख्न सक्नुहुन्छ, युक्रेन भर्सेस रसिया। अहिलेको समयमा, अहिलेको हालतमा यस्तो खालको भिडियो यानि कि फाइटिङको बारेमा भिडियो हाल्नुभयो भने, यानि कि तपाईले त्यस्तो खालको भिडियो हाल्नुभयो भने यस्तो खालको कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्छ। उहाँले पनि युक्रेन एन्ड रसिया भनेको त अहिले धेरै फाइटिङ चलेको देश हो। त्यही भएर यस्तो देशको तपाईहरुले यस्ता खालका भिडियोहरू भ्युज बढाउँछु र वाच टाइम पनि बढाउँछु, सब्सक्राइब बढाउँछु भन्ने सोचले यस्ता खालका भिडियो हाल्नुभयो भने तपाईको युट्युब च्यानलमा यस्तो खालको कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्छ। उहाँले पनि सेम भिडियो हाल्नुभएको छ। खालि उहाँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छैन, उहाँको त भिडियो नै रिमुभ भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, मैले तपाईहरुलाई राम्रोसँग क्लियरसँग देखाइरहेको छु। यो भिडियोबाट सम्पूर्ण कुरा जानकारी दिनेछु, तपाईले राम्रोसँग हेर्नुहोला। कस्तो खालको भिडियोहरू हाल्नुहुन्न, कस्तो भिडियोहरू, कस्तो कन्टेन्टहरू राख्नुहुन्न, म तपाईलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। यहाँनिर उहाँको भिडियो दुईवटा समेत रिमुभ गरिदिइसकेको छ युट्युबले। त्यही भएर उहाँले कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ प्राप्त गरिसक्नु भएको छ। यो प्राप्त गरिसकेपछि हामीलाई धेरै प्रब्लम, धेरै समस्या आउन सक्छ। उहाँले 500 सब्सक्राइब कम्प्लिट गर्नुभएको छ, तर उहाँले युट्युबको रुल एन्ड रेगुलेसनलाई फलो गर्नुभएको छैन। त्यही भएर उहाँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको। जुन यो युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ र आइसकेपछि किन आउँदो रहेछ भनेर हामीले दुईवटा कुरा सिक्यौँ। टाइगरले मान्छेलाई अट्याक गरेको र युक्रेन र रसियाको बारेमा र फाइटिङको बारेमा भिडियो राख्यौँ भने, पोस्ट गर्यौँ भने हामीलाई सिधै कम्युनिटी गाइडलाइन स्ट्राइक यानि कि युट्युबले हामीलाई दिन्छ भन्ने हामीले बुझिसकेका छौँ। यी दुईवटा कुरा सिकेपछि हामीले अन्य कम्युनिटी गाइडलाइनहरू के के फलो गर्नुपर्छ त? यदि तपाईँहरूले युट्युब च्यानलमा आफ्नो कन्टेन्टहरूमा तपाईँहरूले युट्युब च्यानलमा कसैले कसैले हान्न लागेको, फाइटिङ गर्न खोजेको र कसैले रक्सी खाएर त्यहाँनिर हल्ला गरिरहेको छ, रक्सी खाइरहेको त्यहाँनिर देखाएको छ र तपाईँले त्यो भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा राख्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँले कम्युनिटी गाइडलाइन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्ता भिडियोहरू तपाईँले आफ्नो युट्युब च्यानलमा नराख्नुहोला। कम्युनिटी गाइडलाइन अर्को कस्तो अवस्थामा आउँछ भने तपाईँहरूले पासपोर्ट कुनै वाइफाई ह्याक गर्न खोज्नु भएको छ र कसरी ह्याक गर्ने भन्ने बारेमा तपाईँले भिडियो अपलोड गर्नुभएको छ, पोस्ट गर्नुभएको छ र तपाईँले त्यहाँनिर त्यस्तो खालको भिडियो राख्नुभयो भने युट्युबले सिधै कम्युनिटी गाइडलाइन स्ट्राइक दिन सक्छ। कम्युनिटी गाइडलाइन स्ट्राइक यानि कि वार्निङ मात्र दिने गर्दैन, सिधै तपाईँको भिडियो डिलिट गरिदिन्छ। त्यही भएर तपाईँहरूले युट्युब च्यानलको रुल एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले युट्युब च्यानल बनाउनु भएको छ र आगामी दिनहरूमा सक्सेसफुल हुन चाहनुहुन्छ भने युट्युबका रुल एन्ड रेगुलेसनलाई फलो गर्नुहोला। तपाईँले आफ्नो युट्युब च्यानलमा कसैलाई बच्चालाई हानेको, छेडेको र कसैलाई मारपिट गरेको र बाघले कसैलाई हमला गरेको, समाजलाई असर पर्ने खालका त्यस्ता खालका भिडियोहरू तपाईँले कन्टेन्टहरू राख्नुभयो भने तपाईँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन आउन सक्छ र आउनेछ। अर्को इम्पोर्टेन्ट महत्त्वपूर्ण जानकारी दिन गएको छु। कम्युनिटी गाइडलाइनबाट बच्नलाई तपाईँहरूले आफ्नो युट्युब च्यानलमा कसैले सुसाइड गर्न लागेको छ र कसैले सिगरेट पिइरहेको छ र समाजमा हल्ला गरिरहेको छ, फाइटिङ गरिरहेको छ, समाजलाई असर पर्ने खालका ती भिडियोहरू तपाईँले आफ्नो युट्युब च्यानलमा नराख्नुहोला। र अर्को इम्पोर्टेन्ट के रहेको छ भने सेक्सुअल यानि कि सेक्सुअल चिजहरू थम्बनेलमा तपाईँहरूले बनाएर राख्नुभयो, सेक्सुअल भिडियोहरू तपाईँहरूले अपलोड गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन आउने एकदमै सम्भावना हुन्छ। यस्तो खालको तपाईँको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन आयो भने तपाईँहरूले आगामी दिनहरूमा सफलता प्राप्त गर्न सक्नुहुने छैन। त्यही भएर तपाईँहरूले आफ्नो युट्युब च्यानल बनाइसकेपछि युट्युबका रुलहरू, पोलिसीहरू, रुल एन्ड रेगुलेसनलाई तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। फलो गरिसकेपछि तपाईँलाई कसैले पनि छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। युट्युब पावर भनेको तपाईँलाई थाहा नै होला। युट्युबमा हामीले सफलता प्राप्त गरिसकेपछि हामी युट्युब च्यानलको रुल एन्ड रेगुलेसनलाई फलो गरेर अगाडि बढ्यौँ भने हामीले आगामी दिनहरूमा टन्नै पैसा, मनोज्ञ पैसा कमाउन सक्छौँ। त्यही भएर तपाईँहरूले आफ्नो युट्युब च्यानलमा भिडियो बनाउँदाखेरि रुल एन्ड रेगुलेसनलाई फलो गरेर जानुहोला। यति गरिसकेपछि यो युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ किन आएको र हामीले YouTube channel community guideline strike नपाउनलाई कस्तो खालको रुल एन्ड रेगुलेसन फलो गर्नुपर्छ र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। तपाईँहरूले युट्युब च्यानल बनाइसकेपछि कस्तो खालको कम्युनिटी गाइडलाइनहरू फलो गर्नुपर्छ, रुल एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला, बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै thanks for watching.